गुड न्युज भनौँ या ब्याड न्युज भनौँ होइन, अब के भनौँ है। खासमा भन्दाखेरि यो 1-2 दिन भयो क्या होइन, 1-2 दिन भयो। नयाँ नयाँ त के भनौँ, यो पहिलेदेखि नै चलिआएको हो। यो पहिलेदेखि नै मतलब कुवेत सरकारले चाहिँ यो बाइक राइडरहरूलाई यो गर्मीमा दिउँसो चाहिँ गाडी चलाउन अलाउ दिएको रहेन रहेछ होइन। हिजो एक दुई दिन भयो, मैले चाहिँ भिडियो अलिक लेट भयो होइन, कामको व्यस्तताले। यो महिना पनि अब टार्गेट सार्गेट यसो पुऱ्याउँ भनेको, तर नसकिने रहेछ। अब 4-5 दिन छ, कति हान्न सकिन्छ। यहाँ त अर्डरै हान्न सकिरहेको छुइनँ म, टार्गेट नपुगेसम्म पैसा पनि राम्रो आउँदैन, जे होस् ठिकठाकै आउँछ। अनि खास कुरो चाहिँ यो बाइक राइडरहरूको लागि चाहिँ ब्याड न्युज भनौँ कि गुड न्युज भनौँ होइन, तर हुन त अब गुड न्युजै हो उनीहरूलाई पनि। अब यस्तो चर्को घाम हुन्छ, एसी चल्दैन, एसी हुँदैन, मोबाइल यस्तो तातिन्छ कि हाम्रै गाडीमा त यस्तो हिट हुन्छ कि मोबाइल तातेर खत्तमै हुन्छ क्या। अनि चल्दै चल्दैन मोबाइल, नचलेपछि अनि के गर्ने त? त्यसपछि त मोबाइल ह्याङ हुन्छ, स्विच अफ हुन्छ, यो त्यो गर्नुपर्छ। त्यसपछि कस्टमर त्यो फोन गर्दाखेरि पनि अब स्विच अफ भयो भने, मोबाइल अफ भयो भने, नचलेपछि जिपिएस अफ यताउति सस्पेन्ड खाइन्छ। त्योभन्दा त अलिक बाइकवालालाई अब ठिकै हो होइन। अब कारवालाहरूको लागि चाहिँ अब गुड न्युजै भनौँ होइन। अब जे होस् 5 घन्टा चाहिँ बाइक राइडरहरू चाहिँ हुँदैन। अब जनवरी 1 तारिकदेखि लागु भइसक्यो। 11 बजेदेखि लिएर कति थियो 4 बजेसम्म चाहिँ 5 घन्टा बाइक राइडरहरू चाहिँ हुँदैन। 5-6 घन्टा चाहिँ बाइक राइडरहरू चाहिँ अब बिचमा चर्को घाम हुन्छ नि त, 12 1 2 3 4 बजीसम्म, त्यति बेलासम्म चाहिँ बाइक राइडर हुँदैन। र 5 6 7 देखि बिहानको 10 बजेसम्म चाहिँ बाइक राइडरहरूलाई चाहिँ फुल काम हुने रहेछ। अनि हामी पनि अब फुल काम गर्न सक्छौँ होइन। मतलब कारवालालाई चाहिँ अब जति बेला पनि अब अलिक अब अर्डर चाहिँ भयो भने चाहिँ अब यो जनवरीदेखि के भन्छ तपाईँको उता 11 बजीदेखि 4 बजीसम्म अब बाइक राइडर हुँदैन, नभएको कारणले गर्दाखेरि अलिक अर्डर चाहिँ अब लाग्छ कि क्या हो। त्यही भएर अलिक अब यो न्युज यताउति थाहा पाइसक्नु भएको छ भने अलिक अब दिउँसोको सिफ्ट पनि लिनु होइन, 10 बजेदेखि लिएर त्यही 3-4 बजेसम्म, त्यसपछि अलिक बेलुका लिनु। अलिक अब अर्डर चाहिँ अलिक त्यस्तैमा लाग्छ कि मलाई जस्तो लाग्छ अब यत्रो दिन काम गरे अनुसार, तर के हो कसो हो मलाई चाहिँ थाहा भएन। मलाई पनि अर्डर चाहिँ आइसकेको छ। यो यहाँ चपातीमा बसेको, तर यहाँ मिनी चपातीले अर्डर दिएको रहेछ। पठाउन पनि कहाँ पठाएको रहेछ यार, टाढो टाढो पठाउँछ गाइज यार फर्मनिया। जे होस् आम्मा यस्तो रगत जस्तो रातो छ, यताको छैन। जे होस् मलाई चाहिँ यताबाट यता आउनु पर्ने रहेछ। अब यहाँ अर्डर सर्डर लिइवरी त्यसपछि चाहिँ पुऱ्याउने हो, मिनी चपातीमा दिएको छ। अनि त्यही हो गाइज, अब कारवालाको लागि चाहिँ अब ठिकै पनि हो, तर बवाल गर्मी हुन्छ, के ठिक भन्नु है। सकेसम्म राति नै काम गर्नु, एसी सेसी पनि यसो तेल सेल पनि बचत हुन्छ। दिउँसो त दुईमा चलाउँदाखेरि पनि यो एसी काम गर्दैन, यस्तो पसिना निक्लिन्छ कि म त अब अलिक दिउँसो गर्दैछु, त्यही भएर थाहा पाउँदैछु। अनि मोबाइल यस्तो तातिन्छ कि ओभर हिटिङ स्विच अफ हुन खोज्छ पुरै। यो एसीको प्वालमा यो यस्तो मोबाइल टालेर राख्नुपर्छ है, अनि मात्र अलिक यो चिसो हुन्छ। डिस्प्लेहरू कभर सभर केही लगाएको छैन यसमा, किन लगाएको छैन भने अब लगायो भने यो पुरै हिट हुन्छ, हिट भएपछि अनि मोबाइलै नचल्ने हुन्छ क्या। अनि नचलेपछि अनि कसरी त्यो गर्नु चलाउनु, अनि त्यही भएर म चाहिँ कभर सभर केही लगाएको छैन यो फोनमा। अनि जे होस् हिट हुँदैन मेरो फोन। अहिले चाहिँ अब बिहानको सिफ्टमा चाहिँ अर्डर जे होस् 6-7 वटा लागिरहेको छ। दिनभरिमा त्यस्तै 12-13 वटा पुग्छ।
अनि खासै अब अर्डर पनि अब यो जोनमा त्यस्तै त्यस्तै छ, त्यही पनि अब जोन चेन्ज गर्ने कुरा पनि गर्दैछौँ, कहिले गरिदिनुहुन्छ कम्पनीले त्यो पनि थाहा छैन। अब यहीँ आरदिएमै बस्ने हो कि के हो अहिलेसम्म अत्तो पत्तो छैन। अब मलाई पनि यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ है त गाइज, अर्डर सर्डर लिएर। अनि आजभोलि यो गाडीमा यस्तो स्ट्यान्डहरू केही छैन क्या, अनि धेरै रिस्क छ यार गाडी कुदाउन। सो भिडियो त्यो कारणले गर्दाखेरि एकदमै लेट आउँछ। तपाईँहरूलाई यसो कमेन्टमा गर्नु के कस्तो खालको भिडियो यसको बारेमा चाहियो भने म त्यही कमेन्ट अनुसार भिडियो बनाउँदै जान्छु। तपाईँहरूलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। यसो नयाँ आउनेहरूलाई तालाबादको मेरो धेरै भिडियोहरू छ होइन, हेर्न सक्नुहुन्छ च्यानलमा सबै भिजिट गरेर। सो भिजिट गरिसकेपछि यसो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। ल हाम्रो भिडियो यतै चिलिम फेर फर्किन्छ होइन, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।